आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ राजनीतिक विश्लेषक, देश संचार .com सम्पादक युवराज घिमिरेलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। घिमिरेज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद धेरै धेरै।
कुराकानी सुरु गरौँ घिमिरेज्यू। जस्तो अहिले अब प्रधानमन्त्री स्वास्थ्य लाभ गरी अस्पतालबाट फर्किनु भएको छ, अब बालुवाटारमा आराम गरिराख्नु भएको छ, सभामुख नभएको अवस्था छ, संसद बस्न सकेको छैन, विधेयकहरू पास गर्ने भएका छैनन् र जनताका आकांक्षाहरू, जनताका आवश्यकताहरू खासै सम्बोधन हुन नसकेको अवस्था छ। के भन्नुहुन्छ अहिलेको अवस्थालाई घिमिरेज्यू?
एउटा लापरवाहीबाट उत्पन्न दुविधा अथवा दुविधाबाट उत्पन्न एउटा लापरवाहीको स्थिति, अन्यलको स्थिति छ। प्रधानमन्त्री एकदमै गम्भीर बिरामीको अवस्थामा हुनुहुन्थ्यो, उहाँले स्वास्थ्य लाभ गर्नुभयो।
हजुर
समर्पित र डेडिकेट, समर्पित सँगसँगै एकदम योग्य डक्टरहरूको ट्रिटमेन्ट उहाँले पाउनुभयो।
हजुर
एउटा सकारात्मक मेसेज के भने मुलुकभित्र पनि असाध्यै राम्रा डक्टरहरू छन्, यहाँ उपचार बाहिरको उपचारभन्दा कम्ती छैन भन्ने मेसेज एउटा पोजिटिभ त्यो गयो।
हजुर, उनीहरू सक्षम छन् चिकित्सकहरू।
प्रधानमन्त्रीको हजुर, त्यसबाट नेपालमै भएको आधारमा डक्टरहरूलाई, यहाँको अस्पतालहरूलाई हेप्नु, अवमूल्यन गर्नु, खास गरेर राजनीतिक तहबाट त्यो उचित होइन भन्ने सन्देश यहाँ गयो।
हजुर हजुर
यद्यपि अर्को कुरा के हो भने सामान्य मान्छे अथवा प्रधानमन्त्री बाहेक अरू मान्छे अथवा सत्तामा नरहेको मान्छे गएको भए उनीहरूले कस्तो सुविधा पाउँथे, त्यत्तिकै डेडिकेसन पाउँथे कि पाउँथेनन्, त्यो अर्को कुरा हो।
हजुर,
र प्रधानमन्त्रीको स्वास्थ्य लाभ हुनु आफैमा एउटा राम्रो मुलुक जनताको सर्वोच्च प्रतिनिधि, निर्वाचित प्रतिनिधि भयो, कार्यकारी प्रमुख हो।
राम्रो विषय हो। हजुर हजुर, कार्यकारी प्रमुख स्वस्थ हुनु राम्रो पक्ष हो। हजुर,
तर के भनेदेखि उहाँले स्वास्थ्य लाभ गरेको अवस्थामा मुलुकै अन्यलमा हुनुपर्छ, एउटा संवैधानिक सङ्कट जस्तो स्थिति पैदा हुनु हुँदैन भन्ने त्यो चाहिँ एकदमै प्रधानमन्त्रीले ख्याल गर्नुपर्ने विषय हो। अब हेर्नुहोस्, 2 हप्तादेखि क्याबिनेट बैठक हुन सकेको छैन, किन भएन? एकजना व्यक्ति नहुँदाखेरि मुलुकै ठप्प हुनुपर्ने, संवैधानिक जुन र परम्परागत ऊ छन्, एउटा प्रक्रिया छन्, त्यो ठप्प हुनुपर्ने। किन प्रधानमन्त्रीले दुईटा उप प्रधानमन्त्री त छन्, त्यो पदयात्राको आधारमा आफ्ना दायित्व उहाँले सुम्पिन सक्नुहुन्न उनीहरूलाई, आफू ठिक नहुँदाको अवस्थासम्म। एउटा अर्को संसद नहुँदा
सुम्पिन अलिक कठिन महसुस गर्नुभयो कि उहाँले घिमिरेज्यू अब आफ्नो।
त्यस सुम्पिन भने कार्यकारी हैसियतमा बस्दाखेरि त के षड्यन्त्र होला र, एउटा त्यो।
हजुर हजुर
अर्को तर यता राजनीति भइरहेको छ एकदम, म त्यसैमा आउँदैछु।
हजुर,
क्याबिनेटले संसदको अधिवेशन बोलाउँछ, मतलब उसको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने हो।
हो हो हो
क्याबिनेट नबस्दाखेरि संसदको अधिवेशन बोलाउन सकिएको छैन। स्पिकरको पद रिक्त छ, स्पिकर नहुँदाखेरि त्यो रुटिन बिलहरू अथेन्टिकेट गर्ने मान्छे छैन।
हो, त्यसले प्रभाव पारिराखेको छ।
र यसले यो प्रशासनमा यो चाहिँ एउटा क्रिमिनल नेग्लिजेन्स भयो, यो सामान्य नेग्लिजेन्स होइन, यो उच्चतम तहबाट भएको क्रिमिनल नेग्लिजेन्स हो।
हजुर,
प्रधानमन्त्रीले नचाहेमा क्याबिनेटै नबस्ने, प्रधानमन्त्रीले नचाहेमा रुटिन यो विधेयकहरू।
यसमा घिमिरेज्यू, जस्तो अब नेपालमा अब ढिला सुस्ती जस्तो छ, त्यस हिसाबले हेर्दाखेरि केही दिन मन्त्री परिषद बैठक नबस्दा, केही समय संसद पछि जाँदा अथवा सभामुख नहुँदाको ठुलो अन्तर होला।
अनि त्यसलाई के हुन्छ भने हामीले डेमोक्रेसी भन्न छोड्नुपर्छ। एउटा सब पद्धतिभन्दा, संविधानभन्दा, संविधानवादभन्दा र संवैधानिक प्रक्रियाभन्दा एउटा व्यक्तिको सनक महत्त्वपूर्ण हुन्छ। एउटा व्यक्तिको चाहना अथवा चाहना नहुनेले फरक पार्छ र त्यसको सर्वोच्चता छ भन्ने मान्नु पर्यो। संविधानको सर्वोच्चता होइन, संवैधानिक र प्रजातान्त्रिक परम्पराको ले निर्देश हामीलाई गर्नुपर्छ भन्ने कुरा होइन कि एउटा व्यक्तिले चाहेमा मुलुक चल्ला संविधान अनुसार, नचाहेमा चल्दैन र त्यो व्यक्तिको चाहनाको अघिल्तिर संविधान निरीह हुन्छ र संविधान र प्रजातान्त्रिक प्रक्रियाबाट चल्ने भनेको दल नेकपा लगायतका दलहरू निरीह हुन्छन् भन्ने बुझ्नु पर्यो।
हजुर, हो। एउटा जस्तो अहिले अब खास गरी 2063-64को आन्दोलन र अझ विशेष रूपमा भन्ने हो भने 2072मा जुन संविधान जारी भयो र निर्वाचन भएपछिको नयाँ सरकार नेकपाको आयो, यो अवधिमा हाम्रो राजनीतिक दलहरूको क्रियाकलाप, सरकारको काम कारबाही र नेपालको प्रशासनिक संयन्त्र, यो कर्मचारी संयन्त्रको काम गराइमा जुन अपेक्षा गरिएको थियो त्यो भिन्नता कति कति देखिन्छ?
अपेक्षा मान्छेले किन गरे, तर मर्निङ सोज the day भने जस्तै त्यो 62-63को आन्दोलनको सफलता के भने राजाले आफ्नो पावर पोलिटिकल पार्टी, आफूले लिएको पावर पोलिटिकल पार्टीहरूलाई सुम्पिए र आन्दोलनको नेता गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाए एउटा सहमतिमा।
हजुर, हजुर, सहमतिमा। हजुर
त्यसपछि जुन उत्ताउलोपन देखिए त्यसबाट मलाई कहिले पनि प्रजातन्त्र सुदृढ हुन्छ अथवा जनताले एउटा भनौँ न सेवा, सुदृढ सेवा पाउँछन् भन्ने कुरा मलाई कहिले पनि लागेन। किनभनेदेखि त्यसपछि जति पनि म गनाइदिन्छु, मतलब यो 5-6 त्यसपछि जति महत्त्वपूर्ण कामहरू भए त्यसको सबभन्दा ठुलो कुरा के हो भनेदेखि व्यक्तिको विम्स महत्त्वपूर्ण भयो एउटा, अर्को राज्यको आधिकारिकता गुम्यो, तेस्रो हामी डेमोक्रेसीको नाममा आन्दोलन गर्ने समूहहरू थिए तिनीहरूले एन्टी स्टेट बिहेभियर देखाए, जो सिभिल सोसाइटी मिडिया लगायत उनीहरू एन्टी स्टेट होइनन्, राज्यलाई दबाब दिन सक्छन्, नैतिक दबाब दिन सक्छन्, आलोचनात्मक दबाब दिन सक्छन्, तर उनीहरूले स्टेट विपरीतका काम गतिविधिहरू गरे, राज्यको सार्वभौम सत्ता विपरीतका प्रजातान्त्रिक मूल्य र मान्यता विपरीतका काम गरे।
हजुर हजुर
म अब 4-5वटा महत्त्वपूर्ण उहरू भन्छु।
हजुर हजुर
पहिलो के भयो, राजाको शाही शासनकालमा भएको शाही आयोगको हामीले विरोध गरेँ, मैले विरोध गरेँ होइन, किनभनेदेखि त्यो एउटै आयोगलाई छानबिन गर्ने, अनुसन्धान गर्ने अनि मुद्दा चलाउने र फैसला दिने अधिकार दियो, जुन संविधानको मान्यता विपरीत हो, संविधानवादको मान्यता विपरीत हो।
हो हो
सफलतापछि पहिलो काम के हो, तपाईँले रायमाझी आयोग गठन गर्नुभयो। रायमाझी आयोगलाई न्यायिक आयोग भन्नुभयो, तर रायमाझी आयोग राजनीतिक आयोग थियो। त्यो पोलिटिकल पार्टीहरू आएर आफ्ना आफ्ना नोमिनिजहरू राखेका थिए र स्वयं कृष्णदेव रायमाझी पनि सेवानिवृत्त भइसकेपछि उहाँ सिभिल सोसाइटी र यो आन्दोलनमा संलग्न हुनुहुन्थ्यो। त्यसमा एउटा बायस उसमा भयो।
हजुर।
तपाईँले राजनीतिक फरक पक्षलाई प्रताडित गर्ने नियतका साथ त्यो आयोग गठन गर्नुभयो एउटा। दोस्रो तपाईँले के गर्नुभयो, जुडिसरीमा हस्तक्षेप गर्नुभयो। तपाईँले सबभन्दा ठुलो अपराध लाग्छ मलाई, तपाईँले जजहरूलाई रेजिमप्रति वफादारिताको शपथ दिलाउनु भयो र एउटा पनि जजले विरोध गर्ने, राजीनामा देखाउने गर्ने चरित्र र साहस देखाएनन्, अथवा सर्वोच्च अदालतमा एक किसिमका मतलब भनौँ न
यो सुनवाई प्रक्रिया भन।
सुनवाई प्रक्रिया मात्रै होइन, शपथै लिए। सुनवाई प्रक्रिया त्यसपछिको विचलन भयो।
हजुर
त्यसपछिको विचलन भनेको के हो भनेदेखि कुनै पनि व्यक्ति जज हुनलाई राजनीतिक दलका नेताहरूका सांसदहरूको घरमा धाउनु पर्ने अवस्था आयो। राजनीतिक दल र त्यो जुडिसरी चाहिँ एक किसिमले अब उसको कार्य लेजिस्लेचरको, पार्लियामेन्टको कन्ट्रोलमा आयो।
हजुर हजुर
तेस्रो, त्यसैको एकदमै एक्सट्रिम परिणति भनेको खिलराज रेग्मी नामका व्यक्ति जुन सुप्रिम कोर्टका चिफ जस्टिस थिए, उनी प्रधानमन्त्री पनि बनेर 18 महिना यो मुलुकको शासन चलाए गैर संवैधानिक तरिकाबाट, तर संविधानलाई आफ्नो मुठीमा राखे उनले, सर्वोच्च अदालतलाई आफ्नो मुठीमा राखे र सर्वोच्च अदालतका जजहरूले त्यसलाई अवैधानिक भन्न सकेनन्।
चलायो।
कल्याण श्रेष्ठको नेतृत्वको उनले कहिले फैसला दियो भने जब उनी त्यो पदबाट हटिसकेका थिए।
हजुर हजुर
त्यस्तो जब सुप्रिम कोर्ट अथवा जुडिसरी एउटा षड्यन्त्र, राजनीतिक षड्यन्त्रको पाटो बन्छ, एउटा पार्टिसन, एउटा भनौँ न पूर्वाग्रहबाट अथवा एउटा पार्टिसन कित्तामा उभिन्छ, त्यहाँबाट प्रजातन्त्र प्रजातन्त्र रहँदैन। अनि ब्युरोक्रेसीमा तपाईँले के गर्नुभयो भनेदेखि डेप्युटी अन्डर सेक्रेटरीसम्म, उपसचिवसम्म तपाईँले ट्रेड युनियनमा सामेल हुने अधिकार दिनुभयो जुन राजनीतिक दलबाट नियन्त्रित छन्। त्यसपछि जोइन्ट सेक्रेटरी र सेक्रेटरीलाई तपाईँले खल्तीबाट निकालेर उसको प्रमोसनदेखि लिएर पोस्टिङ्सहरू सबै दलीय किताबमा भएपछि तपाईँले प्रशासनमा पूर्ण रूपमा राजनीति घुसाइदिनु भयो।
अनि अर्को के गर्नु तपाईँले?
दलहरू नै जिम्मेवार रह्यो होइन यसमा राजनीति।
दलहरूले जिम्मेवार, यही 62-63 पछिका दलहरूको उत्ताउलोपन।
हजुर
तेस्रो तपाईँले के गर्नुभयो भने परम्परा, तपाईँले एउटा धर्मनिरपेक्ष सभामुखले आसनबाट त्यत्तिकै आफ्नो स्वेच्छाले घोषणा गरे। त्यसपछि तपाईँले राजतन्त्र हटाउँदाखेरि एउटा अवैधानिक सरकार थियो, गिरिजाप्रसादको सरकार चुनाव भएपछि सरकारको रूपमा उसले ऊ सदनमा जानै पाउँथेन, तर त्यही सरकारका चुनाव हारेका गृहमन्त्री कृष्णप्रसाद सिटौलाले त्यो हाउसमा प्रवेश गर्ने अधिकार पनि थिएन, त्यहाँ त्यो रेजोल्युसन मुभ गरे र राज संस्था हट्यो।
प्रस्ताव हजुर हजुर।
त्यसपछि तपाईँले तारो कसलाई बनाउनु भनेदेखि जुडिसियरीलाई बनाउनु भने मोनार्की अम्ब्रेला अर्गनाइजेसन थियो, उसलाई खतम गर्नुभयो। जुडिसियरीलाई तपाईँले दलीय एउटा उसको छातामा ल्याउनु भयो। त्यसपछि तपाईँले तेस्रो टार्गेट बनाउनु भयो आर्मीलाई, सेनालाई। अनेक दाताहरूसँग पैसा लिएर सेनाहरूमा सेनाको डेमोक्रेटाइजेसनदेखि लिएर त्यसलाई चाहिँ तपाईँले डिमोरलाइज गर्ने सेक्युरिटी सेक्टर रिफर्मको नाममा अहिले दलमा भएका, अहिले यो सत्तामा भएका थुप्रै नेताहरूले विदेशीसँग पैसा लिएका छन्। नेपालको आर्मी रिफर्म गर्ने काम नेपाली पार्लियामेन्टको हो। पैसा लिएर काम गर्ने एनजिओ र दलहरूसँग नाता गाँसेका नेताहरूको होइन। यी विकृतिहरू त्यसबाट मैले व्यक्तिगत रूपमा कहिले पनि
आर्मीको सेनाको रिफर्म गर्न पनि विदेशीको पैसा आएको छ र?
खास तपाईँ म नाम लिइदिन सक्छु यो मञ्चबाट, व्यक्तिको किन लिने, व्यक्तिहरू जुन महत्त्वपूर्ण उहाँमा छन् उनीहरूका एनजिओहरू, उनीहरू सरकारमा पनि रहने, गैर सरकारी संस्था पनि चलाउने।
हजुर, त्यो पनि लिनु। हजुर हजुर,
एनजिओ र गभर्मेन्ट भनेको त नन गभर्मेन्ट र गभर्मेन्टको बिचमा त ठुलो लाइन छ नि त। तिनै व्यक्तिहरू एनजिओ पनि चलाउने, तिनै व्यक्तिहरू दातासँग पैसा पनि लिने, तिनै व्यक्तिहरू सरकारमा पनि रहने।
ठुलो लाइन।
भने दाताहरूले किन पैसा दिन्छन् भने उसको पहुँच र उसको प्रभाव किन्नलाई। त्यसो भएर बिकेका नेताहरूले आर्मीलाई डिमोरलाइज गर्न लागे।
हजुर।
नेपालको आर्मी अथवा कुनै पनि सुरक्षा निकायको, प्रशासनिक निकायको सुधार आवश्यक छ, तर त्यो सुधार इन्टरनली हुनुपर्छ। त्यसो भए तपाईँ एक त 12 बुँदे विदेशबाट ल्याउनु भएको छ, पोलिटिकल एजेन्डा विदेशबाट ल्याउनु भएको छ। श्याम शरणको नेतृत्वमा 8वटा नेताहरूले साइन गर्छन् इन्डियामा। अनि राजनीतिक एजेन्डा तपाईँले बाहिरबाट ल्याउनुहुन्छ, तपाईँले सेनाको सुधारका लागि पैसा बाहिरबाट ल्याउनुहुन्छ, एजेन्डा बाहिरबाट ल्याउनुहुन्छ, होइन? अनि शान्ति प्रक्रियामा पनि बाहिरकै व्यक्तिहरू तपाईँले ल्याएर यहाँ काम। अनि हामीसँग के रह्यो त? नेपालमा के रह्यो?
अब अहिले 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 घिमिरेज्यू, जस्तो अब सङ्क्रमणकाल लामै रह्यो नेपालमा, अब 2062-63 को आन्दोलनपछि संविधान नबनुन्जेल त एक किसिमले अब कहिले संविधान सभा विघटन हुने फेरि निर्वाचन हुने यो किसिमको स्थिति रह्यो। यहाँले भनेका कुराहरू अहिले 72 पछिको संविधान जुन हिसाबले जारी भयो, अब अहिलेका प्रधानमन्त्रीले एउटा अडान पनि राख्नुभयो, यसलाई रोक्ने केही काल पछि सार्ने कोसिस भयो, यसपछि त अलिकति स्थितिमा परिवर्तन देखिँदैन
हेर्नु, सिद्धान्त त संविधान आएपछि सङ्क्रमणकाल सकियो भनेर मान्नु पर्यो।
भन्नु पर्यो।
तर 62-63 के भने त्यो परिवर्तनमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरा पनि जोडिएको थियो, त्योसँग शान्ति प्रक्रिया जोडिएको थियो।
हो
शान्ति प्रक्रियासँग बृहत शान्ति सम्झौताका जुन शर्तहरू छन्, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनदेखि लिएर डिसिप्लिनहरू कमिसनदेखि लिएर र गम्भीर मानवाधिकार उल्लङ्घनका व्यक्तिहरूलाई दण्डित दिने कारण थियो।
हो
ट्रान्जिसनल जस्टिस हराएको छ।
हो
जसले बन्दुक लिए माओवादीका नेताहरूले भनेर मारे, मारिए, तिनीहरूले त न्याय पाएनन्, तिनको परिवारले त न्याय पाएनन्।
हो
त्यसो भएर सङ्क्रमण त त्यो हिसाबले र खालि नेताहरूले हामीलाई जनतालाई कहाँ भ्रमित पार्यो भने यो परिवर्तनको अर्थ भनेको माओवादी सत्तामा आउने मात्रै हो। त्यसपछि शान्ति प्रक्रिया, बृहत शान्ति सम्झौताका शर्तहरू, सम्पत्ति फिर्ता भएको छ कसैको? त्यसो भएर यी कुराहरूलाई उनीहरूले बिर्सिएर नेपाल मतलब यसमा अन्तर्राष्ट्रिय जगतसँग पनि, किनभनेदेखि अन्तर्राष्ट्रिय जगतका त्यो युएनकै व्यक्तिहरू राजनीति गर्न थाले। इयान मार्टिनले पछि गएर के भन्यो भनेदेखि मैले त गल्ती भयो, माओवादीहरूले छापामारहरूको सङ्ख्या बढी दिए र त्यो मेरो भुल भयो, तर त्यसको प्राइस के पर्यो, त्यसको मूल्य मुलुकले के भोग्नु पर्यो, होइन?
हजुर हजुर
त्यो कुरा भयो। अनि अर्को सबभन्दा ठुलो अपराध मैले यो प्रोग्राममा पहिले पनि भनेको छु, सबभन्दा ठुलो अपराध विदेशीहरूको षड्यन्त्र र नेपाली नेताहरूको दलाल चरित्रले गर्दाखेरि के भयो भनेदेखि जहिले पनि शान्ति प्रक्रियामा द्वन्द्वरत पक्षका बिचमा सहमति हुन्छ।
हजुर
द्वन्द्वरत पक्ष को थियो भने उनीहरूले भने पुरानो सत्ता, त्यसलाई कसले रिप्रेजेन्ट गर्थ्यो? राजाले, केही दलहरूले अनि सुरक्षा निकायहरूले।
हजुर हजुर
तपाईँले त्यो द्वन्द्वरत पक्षमा एउटा कृत्रिम पक्ष खडा गर्नुभयो। गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा साइन भयो। एउटालाई तपाईँले पुरानो जब 2 वर्षदेखि सहकार्य गरिरहेका छन्, इन्डियाले उनीहरूलाई बराबर भेटाइराखेका छ, सहकार्यको बाचा गरेका छन्, अनि उनीहरूलाई तपाईँले द्वन्द्वका दुईटा पक्ष गरेपछि त्यो शान्ति प्रक्रिया कहिले पनि सफल हुँदैन। तपाईँले द्वन्द्वको एउटा पक्षलाई स्पेसै दिनु भएन। साउथ अफ्रिकामा पनि त भएको थियो नि त, नेल्सन मण्डेलाले त्यही भनेको होइन, हामी नेगोसिएसन भनेको हामी साथीसँग गर्दैनौँ, शत्रु पक्षसँग गर्छौँ। त्यही भयो त्यहाँ अपार्थाइड गोरा रङ्गभेद नीतिका समर्थक र त्यसको विरोध बिचमा भएको हो नि त। नेपालमा तपाईँले कोसँग गर्नुभयो? गिरिजाप्रसाद कोइराला र प्रचण्डका बिचमा गर्नुभयो, जुन दुइटै श्याम शरणले नजिक आफ्नो शर्तमा उसमा हस्ताक्षर 12 बुँदेमा हस्ताक्षर गर्न लागेका पक्षहरू हुन्। त्यसो भएर यस्ता विकृतिहरूले शान्ति ल्याउँदैन। त्यसो भएर मलाई यो 62-63मा आन्दोलनको सफलतापछि अथवा पार्टीहरूले सत्ता ल्याएपछि जुन विचलन देखा पर्यो त्यो विचलनबाट मैले कहिले आश गरेको थिइनँ। र अर्को यो चाहिँ के हो, नेपाल राष्ट्रको एकता विरोधी खेमामा पनि उनीहरू गए। के पहिलो बैठकले पृथ्वीनारायण शाहलाई भनौँ न उनको राष्ट्रिय हिरोको हैसियतबाट तपाईँले तल झार्नुहुन्छ। अनि त्यसपछिका आन्दोलनहरूमा बीपी कोइरालाका मूर्तिदेखि लिएर भानुभक्तका मूर्तिहरूदेखि लिएर पृथ्वीनारायण शाहको मूर्ति तोड्ने कामहरू सत्तामा रहेका दलहरूले गर्छन् भनेदेखि त्यो दलबाट तपाईँले के आश गर्नुहुन्छ?
त्यो एउटा अब द्वन्द्वपछिको एउटा केही क्षणिक आक्रोश हुनसक्छ नि, होइन?
हुनसक्छ, पक्कै पनि हुन्छ, त्यसको माओवादी शब्दमा धङधङ्गी रहन सक्छ, तर कुन माओवादी नेताले रोक्यो त्यसलाई?
हुनसक्छ। हजुर।
यो प्रक्रियामा आइसकेपछि गिरिजाप्रसाद कोइरालाले त्यसको विरोध गर्ने हिम्मत कहिले गरेन नि त।
अब अहिले जस्तो अब जनआकाङ्क्षाहरू त अवश्य रूपमा अब नयाँ परिवर्तनपछि नयाँ संविधानपछि बढ्नु स्वाभाविकै हो, होइन? अहिले कस्तो देखिन्छ अब जनआकाङ्क्षा र सरकारको काम कारबाही बिचको तारतम्य कस्तो देखिन्छ अहिले?
यस्तो छ, जनआकाङ्क्षा भनौँ हामीले 62-63को आन्दोलनलाई 12 बुँदेलाई तपाईँले एकछिनको लागि पोजिटिभली हेर्नु होला विदेशीहरूले भन्दाखेरि त्यसमा भनेका चारवटा कुरा थिए।
हजुर हजुर हजुर।
एउटा शान्ति, एउटा सुदृढ प्रजातन्त्र, अर्को राजनीतिक स्थायित्व र अर्को समृद्धि, इकोनोमिक प्रस्पेरिटी।
हो, समृद्धि, हजुर, हो हो।
चारवटा कुरा त चारवटामा के भएको होला। अर्को त्यही उसमा ल्याउँ न, शान्ति प्रक्रिया पछिकै उसमा लेख्यो भने गौरमा एकै ठाउँमा त 29 जना मान्छे मारिए। मार्ने र मारिने अहिले एक ठाउँमा छन् बाबुराम भट्टराई र उपेन्द्र, होइन? न भिक्टिम पक्षले त्यसको छानबिन माग गर्न सकेका छ, न मार्नेहरूलाई चाहिँ ग्लानी भाव छ। किनभने उनीहरू एउटा मारेर आएको थियो, यो नियति
मार्ने यसले मार्यो भन्ने त यकिन गर्न त सकिएन नि अहिले।
होइन। एकछिन छानबिन त हुनु पऱ्यो नि, तर त्यसमा फोरमले मारेको भने त पक्कै छ नि, होइन?
हजुर।
उपेन्द्र यादवको दलका समर्थकहरूले ती कहाँबाट आए, कुन राजनीतिक सहमति अनुसार कुन अन्तर्राष्ट्रियबाट आए, त्यो अर्को कुरा हो। तर त्यो त त्यहाँ सबैले भन्दै आएको कुरा हो नि त,
त्यति बेलाको हल्ला चाहिँ हो, हल्ला चाहिँ हो, तर अब यसैले मार्यो भन्न त अलि हजुर।
होइन? हल्ला त्यो होइन, होइन होइन, त्यो त कस्तो भनेदेखि यसरी मार्यो भने अब होइन, जस्तो होइन, जस्तो यसरी हजुर होइन, जस्तो यसरी भनौँ न, मुक्तिनाथ अधिकारीलाई मैले यो नेताले मार्यो भएर भन्न मिल्दैन, तर माओवादीले मारेको त हो नि, त्यस्तै हो, त्यो त्यस्तै हो।
यहाँले भन्नुभएको जस्तो छानबिन चाहिँ हुन सक्छ, जस्तो अहिले आलमको छानबिन भइराखेको छ, होइन? हजुर हजुर
त्यसो भएर उपेन्द्र यादवको नाम नजाला। तर त्यहाँ अर्को कुरा के थियो भनेदेखि त्यसमा 12 बुँदेकै जुन मध्यस्थताकर्ता थिए उनीहरूलाई एउटा सन्देश के दिनु थियो भनेदेखि माओवादीहरू नेपालको मेन स्ट्रिम पोलिटिक्समा आइसकेपछि मधेसबाट माओवादीलाई मुक्त गर्नु थियो, माओवादी फ्री मधेस। त्यसरी मधेसमा जुन स्वायत्तताको आन्दोलन चलेको थियो त्यसमा माओवादीलाई त्यहाँबाट हटाउनु थियो, त्यसरी माओवादीलाई टेरराइज गर्नु थियो त्यो घटनाबाट। र माओवादीहरू भारतको अथवा तिनै मध्यस्थताकर्ताको आशीर्वादबाट नेपालको सत्ताको केन्द्रमा आएको भएर उनले त्यसको विरोध गर्न सकेनन्। यो तथ्य हो। हामीले बोलौँ नबोलौँ कुनै निष्पक्ष छानबिन भयो भने यो कुरा बाहिर आउँछ।
हजुर।
त्यसैले माओवादीहरूलाई विचार के छ भने यो भारतले श्यामशरणको नीतिबाट हामीले यति फाइदा पायौँ, अब ठिक छ 29 जना मान्छे हाम्रा मारिए, हामीले पनि मारेर आएको भन्ने एउटा पऱ्यो। त्यसरी उनीहरूले कहिले पनि छानबिनको डिमान्ड गर्न सकेनन्। त्यसमा अहिले ईश्वर पोखरेलले बुझाएको छ यो कुरा, ईश्वर पोखरेलले छानबिन हुनसक्छ भनेर प्रचण्ड के उसलाई उपेन्द्र यादवलाई धम्काइरहेका छन्।
अब जस्तो अहिले यहाँले अघि भन्नुभएको जस्तो 62-63 को आन्दोलन पछिको एउटा तर अहिलेसम्म सबैले भन्ने विषयको समृद्धिको विषय,
हजुर,
यो यसमा कस्तो देखिन्छ, अलिकति हाम्रो व्यवस्थापकीय क्षमतामा प्रश्न हो घिमिरेज्यू।
व्यवस्था सोचको जस्तो भनौँ न, अहिले ट्याक्सेसनकै कुरा छ।
हजुर
नेपाल दक्षिण एसियाली मुलुकहरूमा सबभन्दा बढी ट्याक्स र सबै खालका मान्छेहरूलाई बढी ट्याक्स लगाउने मुलुकहरूको रूपमा चिनिन्छ। यो मुलुकमा सङ्घीयता लागू गर्न विश्व ब्याङ्कबाट तपाईँले 23 अरब लोन लिनुहुन्छ। संविधान लागू गर्न भएर ल्याइन्छ, नीति र कार्यक्रमको कार्यान्वयनको लागि ल्याइन्छ, सङ्घीयता त होइन। भोलि सङ्घीयता रहेन भने के गर्नुहुन्छ? त्यो लोन, त्यसबाट यो चाहिँ के भनेदेखि असान्दर्भिक र अविवेकी लोन तपाईँले बाहिरबाट लिँदै हुनुहुन्छ। तेस्रो, तपाईँले संविधान बनाउनु, संविधान बन्नुको एउटा ठुलो श्रेय म चाहिँ जयशङ्करलाई दिन्छु। म जस्तो मान्छे जसले के भनेर उठाइराख्यो भनेदेखि यो संविधान बनाउने क्रममा कुनै छलफल भएन, कुनै प्रक्रिया अपनाइएन, होइन, जनताको मत लिएन भनेर हामीले बराबर उठाइराखेको।
हजुर हजुर
तर अन्तमा आएर एउटा विदेशको दूत सचिव भनौँ न ब्युरोक्रेट्सले आएर यहाँ आदेश दिन्छ, ल संविधान अहिले जारी गर अथवा जारी नगर भएर भन्छ भनेदेखि त्यसलाई नेपालीहरूले सहँदैनन्। त्यसो भएर एउटा त्यस्ता व्यक्तिहरू जसले संविधान प्रक्रियासम्मत तरिकाले हुन्छ भनेर हुनुपर्छ भनेर आवाज उठाइरहेका थिए, ती मान्छेहरूले पनि जयशङ्करको विरोध गर्दाखेरि ल आए आओस् भन्ने कुरामा।
यस्तो दबाब त सहने कुरा भएन भन। हजुर हजुर
तर के भने ओलीले त्यसको जस पाए। ब्लकेड त सुशील कोइरालाकै टाइममा भएको हो, तर नेपाली काङ्ग्रेसले त्यसलाई ब्लकेड भन्ने हिम्मत पनि गरेन।
हजुर
बरु रहस्यमय तरिकाले सहमति गरिसकेका, अब यो संविधान जारी भएपछि ओली प्रधानमन्त्री हुने भएर सहमति गरिसकेका सुशील कोइराला फेरि प्रधानमन्त्री बन्न चाहे, त्यो उनको इच्छाले भएको होइन भन्ने त हामीले बुझ्नु पर्यो नि।
हजुर
जस्तो अघि गौरकाण्डमा कसले मार्यो भनेर भन्न सकिँदैन भने हो, त्यसमा पनि सुशील कोइराला किन प्रधानमन्त्रीको पदमा फेरि उठ्यो भन्ने कुरा बुझ्न सकिन्छ।
हजुर
र ओली किन हिरो भयो भनेदेखि, एकमात्र हिरो किन भयो भनेदेखि नेपाली काङ्ग्रेसले ब्लकेड भन्ने हिम्मत गरेन। नेपाली काङ्ग्रेसले नेपालभित्र इन्डियाबाट जुन रेगुलर उयोहरू आइरहेको थियो त्यो नआउँदाखेरि पनि त्यसलाई ब्लकेड भन्न सकेन, विरोध गर्न सकेन। त्यसले नेपाली काङ्ग्रेसले एउटा राष्ट्रिय पार्टी हुनुको औचित्य साबित गर्न सकेन त्यो बेलामा। त्यसले गर्दाखेरि आज नेपाली काङ्ग्रेसको त्यो हाल छ र ओलीले चुनावमा जे पाए त्यसको परिणाम हो।
हजुर। अब अहिले दलहरूको स्थिति के देखिन्छ घिमिरेज्यू? दलहरू भन्न त अब दलका ठुला नेता त भन्न रुचाउनुहुन्न, अलि युवा नेताहरू, अलि बिचिल्ला नेताहरू, दल हरेक दलमा गुट उपगुट छ भनेर भन्नुहुन्छ, त्यस्तो देखिन्छ।
हजुर, त्यो हुन्छ, त्यो स्वाभाविक हो। किनभनेदेखि जहाँ दलमा नीति र कार्यक्रम होइन, सिद्धान्त होइन, जहाँ व्यक्तिको वर्चस्व रहन्छ र निर्णायक हैसियत रहन्छ, त्यहाँ व्यक्ति पूजा हुन्छ र त्यहाँ उसलाई च्यालेन्ज गर्दाखेरि अर्को व्यक्तिले फेरि एउटा समूह बनाउनुपर्छ, गुट उपगुट नै बनाउनुपर्छ।
हजुर, गुटमा नपस्यो भने मौका नपाउने।
आन्तरिक, हजुर, आन्तरिक त्यो झोला बोक्नुपर्छ आफ्नो उसमा।
हजुर
आन्तरिक डेमोक्रेसी भयो भनेदेखि त्यसमा के हुन्छ भने वैकल्पिक नेतृत्वले आफ्नो हैसियत साबित गर्न सक्छन् दलका साबित, आफ्नो सोच, आफ्ना मान्यता, आफ्ना कार्यशैलीबारे त्यहाँ बहस गरेर उनीहरूले आफ्ना समर्थकहरू बनाउन सक्छन्।
हजुर हजुर
तर यहाँ त दलको एउटै अघि मैले खिलराज रेग्मीको उदाहरण दिएँ। खिलराज रेग्मी त्यसरी नै प्रधानमन्त्री भए जसरी हाम्रा माओवादीहरू आएर यहाँ सत्ता राजनीतिक मुख्यधाराको केन्द्रमा गए।
हजुर
उनी पनि आफ्नो बुता र नेपालीहरूको चाहनाबाट आएको होइनन्। त्यो कुरा हुँदै गर्दाखेरि त्यो बेलाको एमाले र नेपाली कङ्ग्रेस दुइटै 1 र 2 नम्बरका पार्टी थिए, दुइटैको केन्द्रीय समितिले त्यसको विरोध गरेको छ र दुइटैको नेताले त्यसलाई त्यो विरोधलाई व्यवस्था गरिदिए भने नेता शक्तिशाली हुन्छ, नेताभन्दा नीतिभन्दा नेता शक्तिशाली हुन्छ, दलीय सङ्गठनभन्दा नेता शक्तिशाली हुन्छ र त्यो पार्टी डेमोक्रेटिक पार्टी मानिन सकिँदैन।
हजुर
त्यसै अहिले त्यसले गर्दाखेरि गुट उपगुट हुने सम्भावना अहिले नेकपा भिजिबल छ कि ओली भिजिबल छ त? बिरामी भए पनि ओली नै भिजिबल छन्। त्यसरी ओलीले चाहेकै कुरा हुन्छ।
हजुर।
संसद नबोलाउने ओलीको निर्णय भनेदेखि, क्याबिनेट नबोलाउने ओलीको निर्णय भने त्यही निर्णय लागू हुन्छ, कार्यान्वयन हुन्छ।
अहिले जस्तो सरकार अब प्रधानमन्त्री अब स्वास्थ्य लाभ गरिराख्नु भएको छ, उहाँ स्वस्थ हुनुहोस् भन्ने सबैको चाहना छ, अब देशको प्रमुख कार्यकारी व्यक्तित्व। अब अहिलेको जुन नेकपाभित्रको राजनीति छ देखिन्छ, अब पार्टीको दुईटा अध्यक्षमध्ये कार्यविभाजन भयो, प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाइयो, यता प्रधानमन्त्रीले सरकार 5 वर्ष चलाउने भनेर पार्टीले निर्णय गरेको छ।
यसले सरकारको गतिलाई अगाडि बढाउन मद्दत पुग्ने देखिन्छ घिमिरेज्यू?
पुग्नुपर्ने हो सिद्धान्त त, किनभनेदेखि प्रचण्डले अब एक किसिमको वाकओभर दिएको अवस्था हो।
हजुर,
हिजोसम्म के भने हाम्रो आलो पालोको सहमति भएको छ भनेर उनले इन्डियामा पनि गएर भनेका हुन्, होइन, नेपालमा पनि आएर भनेका हुन्।
हो, हजुर,
तर सरले आएर ल तपाईँ नै चलाउनुहोस् 5 वर्ष भन्दाखेरि त त्यसले सकारात्मक सन्देश दिनुपर्ने हो नि त।
हो,
तर त्यो सन्देश सकारात्मक सन्देश हुँदाहुँदै पनि जनताले के पायो त? एमाले अथवा सरकारले चुनावको टाइममा भनेको कुराहरू पुरा गर्दैछ, जनताले सर्भिस डेलिभरी पाएको छन्, अथवा के करप्सनमा कुनै किसिमको कमी आएको छ, या कुनै अख्तियार छ, कुनै ठुलो पदमा आसीन व्यक्ति करप्सनको छानबिनको दायरामा परेको छ, यी कुराहरू त केही पनि भएको छैन नि त, होइन?
हजुर, हजुर,
त्यसले गर्दाखेरि एउटा जुन परिस्थिति त्यसबाट राजनीतिक सन्देश गएको थियो, एउटा दुईटा नेताहरूको बिचको अन्डरस्ट्यान्डिङले केही राम्रो हुन्छ भने त्यो हुन सक्नेतिर देखिरहेको छैन अहिले,
हजुर। अब सरकारले अब चुनावी घोषणापत्र र संविधानमा जनतालाई दिने उल्लेख भएका सुविधाहरू यसमा कति कति ध्यान पुगेको देखिन्छ अहिले सरसरी हेर्दाखेरि?
देखिँदैन अहिले।
जस्तो खास रूपमा अहिले कुराकानी गरिन्छ शिक्षा, स्वास्थ्य
हजुर
जस्ता, रोजगारी जस्ता विषयहरू यी कसरी कसरी अगाडि बढ्छन् यी?
हजुर, एक्ज्याक्टली। हेर्नुहोस् न, अब सरकारले रोजगारी सृजना गर्ने, म गल्फबाट ल्याउँछु अथवा भैँचाले नै त्यसलाई पनि अवसरको रूपमा परिणत गर्ने, विदेशीहरूले 4 खरबको सपोर्ट प्लेस गरेका थिए, त्यहाँ त केही पनि देखिएन।
हजुर,
हामीले गल्फ जाने जुन ऊ थियो, क्रम थियो, त्यो छँदैछ, होइन?
हजुर,
स्वस्थ र बलिया युवाहरू नहुँदाखेरि कृषि पैदावारमा ह्रास नै आएको छ त्यहाँ, होइन? खेतीयोग्य जमिनहरू जोतिन नसकेको अवस्था छ। सहरतिर हेर्नुभयो भनेदेखि अब फेरि अर्को कुरा भने गभर्मेन्टले क्यारेक्टर पनि के गरिदियो भनेदेखि अर्बनाइज गरिदियो।
हजुर,
अर्बन भनेपछि तपाईँले खेती जमिनहरूलाई कमर्सियल पर्पजको लागि त्यहाँ तपाईँले फ्ल्याट्सहरू नै बनाउने क्रम चलिरहेको छ, होइन? त्यसबाट सरकारको नीति त त्यो अनुसारको छैन नि, किनभने यति अब नेपालमा गाउँ देख्नै गाह्रो हुने भइसक्यो सरकारकै नीतिबाट, होइन?
सबै अव्यवस्थित।
हो,
एउटा जस्तो राजनीतिले कर्मचारीलाई र कर्मचारीले राजनीतिलाई आरोप लगाउने गरेको देखिन्छ नि होइन, काम नभएको अवस्थामा। अहिले अब खास रूपमा विकास आयोजनाहरू त्यति सशक्त रूपमा अघि बढ्न सकेका छैनन्। बेला बेलामा प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गर्नुहुन्छ राष्ट्रिय विकास तथा परिषदको बैठकमा। यो किन भइरहेको जस्तो लाग्छ यहाँहरूलाई?
त्यसैले
यो समन्वयको अभाव अथवा कटिबद्धताको अभाव, प्रतिबद्धताको अभाव के?
दुईटा, एउटा समन्वयको अभाव पक्कै पनि त्यो पछिल्लो फेजमा, तर अर्को तपाईँले जब एक्जिक्युसनको कार्यान्वयनमा कमी र अर्को जवाबदेही विहीन राजनीति, त्यसको तलसम्म असर परेको छ।
हजुर, हजुर, हजुर,
प्रधानमन्त्रीले एउटा नयाँ प्रयोग सुरु गर्नुभयो, सचिवहरूलाई उहाँले कन्ट्र्याक्ट गर्नु उनीहरूसँग, तिम्रो यो दायित्व यो हुन्छ। त्यो सरकारी कर्मचारीलाई, त्यो विभागीय प्रमुखलाई अथवा त्यहाँ त्यो आवश्यक छ, ऊ त्यसैको लागि गएको होइन र, त्यसैको लागि गएको हो, ऊ जवाबदेही छैन मन्त्रीप्रति र मन्त्री संसदप्रति जवाबदेही छैन र।
हजुर, त्यसैको लागि हो। हो, हो,
तर के भनेदेखि त्यो एउटा नाटक हामी पनि अल्मलिन्छौँ, त्यो त्यसबाट के भएको, अब ती सचिवहरू त्यही रहन्छन् भन्ने पनि छैन, होइन?
हो,
त्यसो भएर यी कुराहरूले गर्दाखेरि के भने सरकारलाई
हजुर, त्यही काम गर्न गए मान्छेलाई फेरि पनि सही गर्न।
हजुर त्यसमा विकास त्यसरी
अहिलेको अवस्थालाई यहाँहरूको अनुभवमा जनताले के विचार गरिरहेका छन्, नेपाली समाजले के विचार गरिरहेका छ जस्तो लाग्छ घिमिरेज्यू अहिले?
होइन, यस्तो छ, जनता भनेको असङ्गठित समूह हो, उनीहरू राजनीतिक दल होइनन्, उनीहरूसँगै सङ्गठित हुँदैनन्।
हजुर, राजनीतिक दल होइन।
तर जब उनीहरूलाई लाग्छ कुनै अवस्थामा हामी ठगिएका छौँ, राजकाज चलाउनेहरू भ्रष्ट छन्, अथवा यिनीहरूमा दलाल चरित्र छ, यिनीहरू जनता विरोधी छन्, जनताको पैसा खान्छन् भन्ने जब लाग्छ त्यो बेलामा सङ्गठित रूपमा यिनीहरू फेरि सडकमा आउँछन्।
हजुर, सधैँ कुरा होइन।
त्यो चाहिँ सधैँ हुने कुरा होइन, होइन? तर
अहिले चाहिँ अब अहिलेको सरकारको 2 वर्ष पनि भएको छैन, अब 5 वर्षसम्म हेरौँ भन्ने नै अवस्थामा हुन सक्छन् नि होइन?
त्यो इन्डियाको एउटा ठुला समाजवादी नेता थिए, एकदम प्रखर र उनी चिन्तक थिए।
हजुर,
उनले चाहिँ के भन्थ्यो भनेदेखि जिन्दा कौम 5 साल इन्तजार नै करती भन्थे कि डाक्टर राम मनोहर लोहिया।
हजुर,
त्यसो भएर मान्छेहरूमा जब उनीहरूलाई लाग्छ हामी नागरिक हौँ, अब त सार्वभौम सत्ताका स्रोत, र हाम्रो सम्मानमा, हाम्रो समृद्धिमा मुलुकको सम्मान र समृद्धि जोडिएका छन् भनेर चेतनशील नागरिक भएको अवस्थामा 2 वर्ष पनि लाग्दैन यसको लागि।
हजुर।
र अर्को सबभन्दा ठुलो कुरा चाहिँ मैले अघि पनि भने भ्रष्टाचार देखिने गरेर भ्रष्टाचार जुन भइराखेको छ र प्राइम मिनिस्टरले बराबर जनताले जिस्काएको जस्तो हुने कि शून्य सहनशीलता भ्रष्टाचारमा, तर भ्रष्टाचार भएकै आँखा अगाडि भइरहेको छ होइन। अहिले का विभिन्न 3-4 वटा कुराहरू तपाईँले लिनुभयो भने, वाइड बडी लिनुभयो भने, नेपाल ट्रस्टको प्रपर्टी को जसरी त्यसलाई उपयोग गरेर दिएको छ कुनै परिवारलाई, त्यसलाई तपाईँले लिनुभयो भने यस्ता धेरै केसहरू छन्, 4-5 वटा केस छन् जहाँ यो सत्ताका माथिल्लो तह त्यसै पनि हल्लिन्छ, उनीहरूको संलग्नता छैन भनेर मान्ने आधारै छैन।
भ्रष्टाचारमा कारवाही पनि त भएको छ नि होइन?
कहाँ गएका छन्? ऊ अख्तियारले पठाउँछ, रङ्गे हात पक्रिने भनेर 50,000 दिएर पठाउँछ मान्छेलाई। त्यो अख्तियार काम होइन जस्तो लाग्छ। अख्तियारले भ्रष्टाचार भएको, अनियमितता भएको, आफ्नो अख्तियारको दुरुपयोग गरेको त्यो अवस्था पाउँदाखेरि छानबिन गर्ने हो।
हजुर
तर यहाँ चाहिँ के भनेदेखि त्यो काम देखाउनलाई एउटा पिउनका खरदारका उपसचिवका गएर 50,000 राखिदिए हुन्छ, ल रङ्गे हात पक्रियो भने त्यसलाई आरोपपत्र दायर गर्यो, त्यसरी त्यो भइरहेको छ। नत्र भने कहाँ कुन केस भएको छ अख्तियार ठुलो केसमा कसलाई आजसम्म मन्त्री त इम्युन भइसके, किनभने मन्त्री पक्षको निर्णय अख्तियारको छानबिनमा नआउने भएर डेमोक्रेसीमा दुनियाँमा कहीँ पनि हुँदैन। भ्रष्टाचारमा एउटा के अरे उन्मुक्ति मन्त्री भएकै आधारमा कसैले पनि पाउँदैन, कुनै पनि देशमा हुँदैन।
हजुर हजुर हजुर। जस्तो बालुवाटार ललिता निवास काण्डको भ्रष्टाचारको छानबिन लगायत अन्य केही केसहरू अगाडि बढेका छन्।
हजुर
यहाँले भन्नुभयो जस्तो भ्रष्टाचार भइरहेको छ भन्नेमा राजनीतिक दलका नेताहरूले पनि बराबर चर्चा गर्ने कुरा गर्नुहुन्छ। अहिले अलिकता अब अर्को विषय जुन उपनिर्वाचन भयो त्यसले त्यसको परिणामले खासै केही अन्तर देखायो घिमिरेजी?
हजुर। अब हामी
अब खासै ठुलो निर्वाचन थिएन, 52 स्थानका लागि विभिन्न स्थानमा थियो।
हजुर संसदको एउटा सिट थियो होइन, त्यसमा सत्ताले आफ्नो त्यो सिट रिटेन गरेको छ।
हजुर हजुर, रिटर्न गरेको छ।
यो के छ भनेदेखि यो कुरा, यो बहस त्यो बेलामा सान्दर्भिक हुन्छ जब पोलिटिक्समा मोरालिटी भन्ने कुरा अलिकति पनि हुन्छ।
हजुर
हाम्रो पोलिटिक्समा त्यो छैन होइन, त्यस भएर तर केही ट्रेन्डहरू पक्कै पनि देखा परेका छन्। अहिले यो नेपाली कङ्ग्रेस र एमाले, अब नेपाली कम्युनिस्ट पार्टी भनौँ, नेपाल एमालेको भए पनि पहिला घटक भए पनि उनीहरूले नै भने एउटाको विकल्प अर्को भने अरू जुन शक्तिहरू छन् त्यो वैकल्पिक शक्तिको रूपमा अगाडि आउन सकेका छैनन् एउटा।
हजुर हजुर, छैन, दुईटा पार्टी बाहेक अरू चाहिँ निकै पछि छन्।
हजुर, त्यसको एउटा कारण के भने अधिकांश नेताहरू जुन विभिन्न दलका नेतृत्व गरिरहेका छन् ती नै दुइटै पार्टीबाट गएका छन्। त्यसरी यिनीहरूको अनुहारमा कङ्ग्रेस र एमाले नै देख्छन् मान्छेहरूले, यी के हो र, यिनीहरू पनि त तिनी त्यहीँबाट आएका हुन्, किन यिनीहरूलाई दिने भन्ने खालको एउटा ऊ छ।
हजुर,
त्यसैले
नीतिमा काम गराइमा खासै दुईटा पार्टी बिचको खासै अन्तर छैन नि होइन, यसो सरसरी हेर्दाखेरि।
हजुर त्यसमा हो अब दुई तिनवटा कुराहरू भनिन्छ नि त। एउटा पार्टी अर्को पार्टीभन्दा फरक छ कि छैन कसरी हेर्ने, एउटा त्यसको नीति हेर्ने, सैद्धान्तिक पक्ष हेर्ने, अर्को उसको नेतृत्व हेर्ने होइन, नेतृत्वको चरित्र अथवा शैली फरक छ कि छैन देखिने गरेर, तेस्रो नियत हेर्ने हो।
हो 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 हो।
यी नेताहरू सत्तामा छँदाखेरि र प्रतिपक्षमा छँदाखेरि कुन समान रूपमा व्यवहार गर्छन् कि फरक रूपमा व्यवहार गर्छन् कि, र हामीले एकदम फरक देखाएको छौँ। हिजो भ्रष्टाचारको विरोध गर्नेहरू आज भ्रष्टाचार गरिरहेका छन् होइन, त्यस्तै कङ्ग्रेस आज प्रतिपक्षमा छ, उसले भ्रष्टाचारको विरोधमा अलिअलि आवाज उठाएको जस्तो गर्छ, आफ्नो एउटा कर्मकाण्ड पुरा गर्छ। त्यसो अरू दलहरूमा के जस्तो इमर्जिङ दलहरू
प्रतिपक्षीको रूपमा कङ्ग्रेसको भूमिका सशक्त देखिएन।
अहिले मलाई के लाग्छ भने ओलीको सबभन्दा ठुलो शक्ति भनेकै प्रतिपक्ष कमजोर हुनु हो। प्रतिपक्षले प्रतिपक्ष जस्तो व्यवहार गर्न सकेन, त्यसो भएर उसमा त्यति जाँगर पनि देखिँदैन।
हजुर,
भाषण त जसले पनि दिन्छ नि, भाषणमा त ओलीलाई त शेरबहादुर देउवाले टक्कर दिन सक्दैनन्, तर एक्सन देखिएन केही पनि।
भाषण त जसले पनि सक्दैन। हजुर,
त्यसले गर्दाखेरि ओलीको सबभन्दा ठुलो शक्ति
अहिले अब सबैले अनुमान गरेको, अपेक्षा गरेको अहिलेको सरकारले प्रतिबद्ध भएर काम गर्यो भने गर्न सक्ने अवस्था छ नि होइन? अहिले एउटा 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 ठुलो अवसर छ नि होइन?
त्यो जसले पनि गर्न सक्छ, एकदम एकदम वातावरण एकदम एकदम। ओली जस्तो शक्तिशाली एउटा त सङ्ख्याले 2/3, अर्को उनले सबै एजेन्सिजहरूलाई आफ्नो तहतमा ल्याएछन्, तर आफ्नो मातहतमा, तर आफ्नो मातहतमा एजेन्सीहरू, खुफिया एजेन्सीहरूदेखि लिएर सबै, तर त्यो के को लागि गरेका छन्?
हजुर हो, हजुर
शक्तिशाली देखिनुको लागि कि जनताको लागि कि मुलुकको लागि?
हजुर
त्यसो भएर अब हेर्नुहोस् न, अर्को हाम्रो पार्लियामेन्ट पनि छ। पार्लियामेन्टको कमिटीले, राज्य व्यवस्था समितिले सेनालाई राज्य व्यवस्था समितिका सदस्यहरू त्यहाँ जान्छन् कालापानीमा, त्यहाँ तयारी गर्नु भएर भन्यो।
हजुर हजुर
अब सेनाले त्यो काम गर्न सक्छ सक्दैन? र सेनाले गर्न सक्दैन भनेदेखि त्यस्तो काम प्रोस एन्ड कन्स नबुझिकन एकातिर सत्ता सरकार चाहिँ हामी निगोसिएट गर्दैछौँ भन्छ होइन बोर्डर डिस्प्युटमा, अर्कोतिर पार्लियामेन्टको कमिटीले अर्को त्योभन्दा फरक काम मेसेज दिन्छ।
हजुर हजुर
अनि नेपालको पार्लियामेन्टको कमिटी भनेको कहीँको कमिटी पनि त्यो पार्लियामेन्टकै एउटा मिनी रूप हो, रेप्लिका हो।
यो मिनी रोप हो। हजुर
अनि त्यो पार्लियामेन्टले मान्छेले सम्मान गर्लान् किन गर्लान्?
अहिले पनि पार्लियामेन्टमा यो संसदीय समितिमा
हजुर
सरकारले कालापानी हाम्रो सीमाका बारेमा, लिम्पियाधुरा लिपुलेखका बारेमा संवेदनशील भएन भनेर सत्तारूढ दलकै सांसदहरूले केही दिन अगाडि मात्रै बोल्नु भएको छ। र यसै प्रसङ्गमा अघि श्याम शरणको नाम आयो घिमिरेज्यू। श्याम शरणले इन्डियन एक्सप्रेसमा लेख्नुभयो, उहाँको लेखाइ, हामी त छलफल गर्न तयार थियौँ, 1950को सन्धिमा नि छलफल गर्न तयार थियौँ र यो सीमा विवाद सुल्झाउन परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक पनि नेपालले खासै रूपमा तदारुकता देखाएन भनेर उहाँले लेख्नुभयो।
हजुर हजुर
तर पूर्व परराष्ट्र सचिवले यो होइन भन्ने जवाफ दिनुभयो।
हजुर हो।
यसले के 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 देखिन्छ यसमा?
होइन, यसले के देखाउँछ भने, होइन, यसले के देखाउँछ भनेदेखि इन्डियन डिप्लोमेसीको एउटा ठुलो शैली भनेको प्रोपागेन्डा शैली हो।
हाम्रो डिप्लोमेसी, हाम्रो कूटनीतिक
यो कुरालाई दोहोऱ्याइराख्ने,
दोहोऱ्याइराख्ने। हजुर
त्यहाँको फरेन सेक्रेटरी भइसकेको मान्छेले र नेपालका नेताहरूलाई नचाहिराखेको मान्छेले आएर के भनिदिन्छन्, नेपालीहरू रेटरिकको लागि मात्रै उठाउँछन् तर गम्भीर छैनन् वार्ता भनेपछि मान्छेहरूले विश्वास गर्छन् भन्ने उनको भ्रम छ।
हजुर हजुर हो
तर खुसी के भने मधु रमणजी उनका काउन्टर पार्ट उहाँले भनिदिनु भयो यस्तो भएको होइन र रेकर्ड छन्।
हो भनेर हामीले यो बेलामा हामीले हजुर
मैले इन्डियन पार्लियामेन्ट कभर गरेको छु, मैले श्याम शरणकै सुनेको छु, एनालाइज गरेको छु। पहिला त इन्डियाको पार्लियामेन्टमा पिभी नरसिंह रावदेखि पछि पहिलो ब्लकेट, मतलब पहिलो नभनौँ 88-89को ब्लकेटमा पनि के भनिन्थ्यो भने 1950को ट्रिटी चाहिँ त्यसमा संशोधनको प्रावधान छैन, कि यस्तै रहन्छ कि एक वर्षको नोटिस दिएर खत्तम हुन्छ भनेर भनेको हो इन्डियाको अडान।
हजुर हजुर हजुर
इन्डियाले अलिकति मनमोहन अधिकारीको पालामा र कमल थापा परराष्ट्र मन्त्री हुँदाखेरि अलिकति त्यसमा हेर्ने भएर त्यो एजेन्डामा गयो र पछि इन्डियाले स्ट्यान्ड, श्याम शरणको स्ट्यान्ड कहाँबाट चेन्ज गर्यो भने माओवादी जसले जुन आन्दोलनमा गयो सशस्त्र विद्रोहमा 40 बुँदेको पहिलो मुद्दा के थियो भने 1950का ट्रिटी लगायत सबै असमान सन्धिहरू खारेज गर्ने भनेको थियो।
हजुर
तिनै माओवादीलाई बोकेर श्याम शरणले नेपालको सत्ताको केन्द्रबिन्दुमा ल्याइदिए। उनीहरूको सबभन्दा महत्त्वपूर्ण मागलाई इग्नोर गर्न त भएन। त्यसो भएर नेपाल चाहन्छ भनेदेखि हामी गर्छौँ भनेर उनले भनेको छन्, श्याम शरणले नै भनेको छन्।
छन् छन् हजुर छन्।
तर त्यसलाई अगाडि अनि चलाखी अर्को के भनेदेखि मधुरमणले नाम त दिनु भएन, उहाँले के भन्नु भनेदेखि त्यो दुइटै कुरालाई बोर्डर इस्यु र 1950को ट्रिटीको इस्युलाई एजेन्डाबाट हटाउनलाई उनले नेपाली नेताहरूलाई नै प्रयोग गरे लबी गर्नलाई, श्याम शरणले, श्याम शरणको नाम।
भारतले, भारत श्याम शरण हजुर
त्यसरी श्याम शरणको कार्यशैली यो हो, देखिने नेपाली होइन, अनि त्यहाँबाट उनी चाहिँ हामीले चाहेको तर नेपालीहरूको चरित्र यस्तो छ भनेर एउटा स्विपिङ स्टेटमेन्ट उनले दिएर गए।
हजुर देखिने नेपाली हजुर हजुर हजुर
त्यसो भएर अहिले काउन्टर भएको छ। नेताहरू त बोल्न सक्दैनन् अहिलेका नेकपाका नेताहरू, एमालेका हिजोका, मतलब एमाले र माओवादी अथवा कङ्ग्रेसका पनि, किनभने 12 बुँदेका बेनिफिसियरीहरू हुन् यिनीहरू। 12 बुँदेको एकदम सार्वजनिक फेस र त्यो चाहिँ श्याम शरण नै हुन्, यिनीहरूको नेता भनेको श्याम शरण नै हुन्। त्यसो भएर श्याम शरणलाई यिनीहरूले आलोचना नगर्लान्, तर एउटा पूर्व ब्युरोक्राटले त गरिदियो नि होइन, जसलाई त्यो विषयको जानकारी छ उहाँले त गरिदिनु भयो।
गरिदियो, उहाँले जवाफ दिनुभयो। हजुर हजुर यो आफ्नो विषयमा भएको जानकारीलाई यसरी यस किसिमको जवाफ नदिने प्रचलन नि नेपालमा छ नि होइन?
त्यसो भएर यसलाई चाहिँ नेपालको मिडियाले हजुर छ।
छ होइन? यसरी प्रष्ट जानकारी दिएपछि त धेरैलाई प्रष्ट भयो। अहिले अन्त्यमा घिमिरेजी एउटा अहिले भन्ने, अब सरकार अब कूटनीतिक माध्यमबाट हामी काम गरिराखेका छौँ, वार्ताका लागि भारत पनि तयार हुनु पर्यो। अब प्रधानमन्त्रीले दूत बनाएर टोली बनाएर नयाँ दिल्लीमा पठाउने कुरो पनि आयो। सरकारले उचित यसलाई चाहिँ ध्यान दिएन भन्ने एक किसिमको जुन टिप्पणीहरू आइराखेका छ, यो कति कति ठिक हो? अब कहिले प्रधानमन्त्री स्तरमा वार्ता हुनुपर्थ्यो भन्ने, अब त्यो वार्ता प्रधानमन्त्री स्तरमा एकैचोटि कसरी हुनसक्छ अथवा हुन सक्दैन, यो कस्तो हो यो भनाइ?
यो विषय चाहिँ 19 वर्ष पहिला बाइल्याटरल एजेन्डामा आएको हो।
हजुर
गिरिजाप्रसाद कोइराला र अटल बिहारी वाजपेयीको बिचमा वार्ता भएपछि उनीहरूले अटल बिहारी वाजपेयीले के भने नेपालको एक इन्च भूमि पनि हामीलाई चाहिएको छैन भनेर भने हो, होइन?
हजुर,
तर त्यसपछिका वर्षहरूमा के भने यो विषयलाई एक्टिभ डिप्लोमेसीमा राखिएन, एउटा प्यासिभ उसमा राखियो र त्यसपछि त्यो मिटिङ हुने अनि त्यहाँबाट सामसानी नेपालीहरू सिरियस छैनन् भनेपछि सकिने भयो, होइन?
राखिएन, परेन विशेष सूचीमा। हजुर, कुरासम्म उठ्यो। हजुर
तर अहिले अब एउटा परिस्थिति आएको छ जहाँ इन्डियालाई पनि यो विषयलाई एकदम अलिकति सिरियसली र पोजिटिभली सर्ट आउट नगर्दाखेरि प्रत्युत्पादक हुने अवस्था पुगेको छ। किनभने इन्डिया हाम्रो लागि धेरै महत्त्वपूर्ण र ठुलो लामो यो समयको ऐतिहासिक सम्बन्ध, त्यसलाई सांस्कृतिक पक्ष पनि होलान्, अरू पक्ष पनि होलान्।
अहिले हजुर हजुर
त्यहाँनिर ब्लकेडपछि फेरि युवाहरू, कलेजका विद्यार्थीहरू जुन 15 वर्षपछिका 20 वर्षपछिका नेपालका भावी नेता नेतृत्व हुन्, तिनीहरूले एन्टी इन्डिया स्लोगन लिएर भारतलाई हस्तक्षेपकारी उसको रूपमा प्रस्तुत गर्दाखेरि त्यो भारतको लागि पनि, भारतले पनि सफाइ दिनुपर्ने हुन्छ।
हजुर, सफाइ दिनुपर्ने हुन्छ। हजुर,
त्यसबाट यो बोर्डर डिस्प्युट हो र एभिडेन्सहरूले नेपालको भूमि हुन् भन्ने देखाएको छ।
देखाएको छ। हजुर
त्यसमा मिचेर बस्नुपर्ने कुनै कारण छैन, त्यसलाई एक्टिभली सर्ट आउट गर्ने। अब अरू रणनीतिक कारण छन् भनेदेखि त्यो अरू कुन तरिका हुनसक्छ, होइन?
हजुर हजुर,
महत्त्वपूर्ण सामरिक विषयहरू त्यहाँ छन् भनेदेखि, तर यो विषयबाट खालि अर्कालाई दोष लिएर नेपालीहरू सिरियस छैनन् भनेर भाग्न त पाइँदैन नि।
पाइँदैन पाइँदैन।
त्यसबाट अहिले मलाई लाग्छ त्यो चरणमा छ। यो द्विपक्षीय what ever level, सचिवको लेभलमा भनेको छन्, विदेश सचिवको लेभलमा, त्यहाँबाट पनि आखिर एभिडेन्सको बेसिसमा र रिजनिङलाई हामीले महत्त्व दिन्छौँ भनेदेखि सर्ट आउट गर्न सकिन्छ।
भारतले केही समय लम्ब्याउन सक्छ, वार्ता गर्ने समय केही ढिलो गर्न सक्छ, तर यो समस्याबाट पछि हजुर पछि सोझै पछि हट्न सक्ने अवस्था अहिले चाहिँ अहिले देख्नुहुन्न।
अब त्यो प्रतिपादक बन्छ, अब प्रत्युत्पादक बन्छ त्यो। मैले देख्दिनँ।
हजुर हजुर, हस् हस् घिमिरेज्यू, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै।
आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।